हेलो एभ्रिवान, नमस्कार हजुरहरू, ठिकठाकै हुनुहुन्छ होला, आराम कुशल रहनु भएको छ होला। म भने आज बेग्लै प्रसङ्ग छ, तपाईँहरू देख्दै हुनुहुन्छ हातमा कोदाली छ। आज किन पनि कोदालो बोकेर निस्किएको छु भने हामीले आज श्रम गर्न लागेका छौँ। यहाँ भने आज अलिक गर्मी पनि छ, त्यही पनि गर्मी नभनिकन हामी श्रममा लाग्नेछौँ र आज दिनभरिको अपडेट म तपाईँहरूलाई गर्नेछु भन्दै मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू, हेर्दै गर्नुहोला। यति भन्दै अहिलेलाई भनेर राखेँ है हजुरहरू। निकै गर्मी छ आज। हेलो एभ्रिवान, तपाईँहरू देख्दै हुनुहुन्छ मेरो पछाडि अहिले भने म श्रम गर्ने ठाउँमा आइसकेको छु र हाम्रो श्रम सुरु भइसकेको छ। एकदमै गर्मी छ र पनि हामी जुटेका छौँ युवाहरू, हेर्दै गर्नुहोला है हजुरहरू निरन्तर। ल, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो विशेष हाम्रो यहाँनिर युवाहरू देख्न सकिन्छ र हामीसँग जोडिनु भएको छ यहाँनिर थुप्रै युवा साथीहरू। हाम्रो यहाँ अगाडि देख्नुभएको हाम्रो सन्त दाई, हाम्रो स्नोकर हाउसका हाम्रो दाजु, हाम्रो शङ्कर भाइ मात्रै छैनौँ हामी। यहाँनिर हाम्रो गाउँपालिकाको हाम्रो उपाध्यक्ष आदरणीय दाजु विनोद नेम्बाङ दाजु मास्तिर देख्दै हुनुहुन्छ, जहाँनिर उहाँले ढुङ्गा पनि पल्टाइराख्नु भएको छ। त्यस्तै गरेर फोमी भ्यूका प्रोपाइटर आदरणीय रोशन राईज्यू, त्यस्तै गरेर वार्ता मोटरका हरि राई लगायत विभिन्न हामी सामाजिक अभियन्ताहरू यहाँ जोडिएका छौँ। तपाईँहरूले निरन्तर हेर्दै गर्नुहोला। बाटोको अवस्था यस्तो छ, यो गर्मीमा हामीले निरन्तर काम पनि गरिरहेका छौँ है हजुरहरू। हेर्दै गर्नुहोला मेरो भिडियोलाई। म पूर्ण रूपमा तपाईँहरूलाई आजको दिनभरिको भिडियो बनाएर देखाउनेछु। यस्तो छ, शरीरले अलिक अप्ठ्यारो गरेर राखे पनि यहाँनिर यस्तो छ। कोही बेल्चा हान्ने काम गरिरहेछन् भने कोही ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ। हाम्रो गाउँपालिका उपाध्यक्ष हाम्रो विनोद नेम्बाङ दाजु भने पुरै ढुङ्गा बोकिराख्नु भएको छ। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला हजुरहरू। ल, तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ यस्तो घाममा पनि हाम्रो युवा भाइहरू, हाम्रो अभियन्ता साथीहरू एकदमै निरन्तर काम गरिराखेका छन्। यहाँनिर यो भने नाली काट्ने काम अहिले भइराखेको छ, तपाईँहरू देख्नु हुँदैछ। यहाँनिर म एकछिनमा भरे सबैजनाको थोरै थोरै प्रतिक्रिया पनि लिनेछु, हाम्रो उद्देश्य के को लागि र यो माङसेबुङमा स्वतन्त्र सचेत नागरिक समूहले अहिले के गरिरहेछ र भविष्यमा के गर्नेछ भन्ने कुरा पनि तपाईँहरूलाई म एकछिनमा प्रतिक्रिया लिनेछु सबैजनाको। हेर्दै गर्नुहोला निरन्तर भिडियोलाई, निरन्तर काम गराइछ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ पुरै। यहाँनिर नाली पनि अहिले लगभग लगभग तयार भइसकेको छ, निरन्तर काम छ, हेर्दै गर्नुहोला हजुरहरू। हाम्रो यहाँनिर मच्छेन्द्र सर हुनुहुन्छ, उहाँ भने विद्यालयका शिक्षक हुनुहुन्छ। उहाँ माङसेबुङ वडा नम्बर 3 मा रहेको दुर्गा माविमा उहाँले शिक्षण गर्नुहुन्छ। उहाँ पनि जोडिएको यहाँनिर जोडिनु भएको छ। यस्तो छ, यस्तरी यहाँ काम गराइछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर नाली काट्ने काम हुँदैछ। दाजु कस्तो लागिरहेछ?
एकदम आनन्द लागिरहेछ, श्रमदान गर्न पाइएछ।
घाममा काम गराइ राम्रै छ नि होइन?
यो घाम भन्ने त घाम लागेको जस्तै लागिरहेछ होइन।
अब यो श्रमदानलाई हामी तपाईँको विचारमा निरन्तर चलाइराख्छौँ कि के छ दाजु?
यसलाई चाहिँ साप्ताहिक सकेन भने पनि 15-15 दिनमा गर्ने भन्ने प्रकारले हाम्रो सल्लाह छ।
हजुर, ठिक छ। यो श्रमदानलाई हामी
र पहिलो श्रमदानभन्दा दोस्रो श्रमदानमा धेरै मान्छेहरू उर्लिएर आउनु भएको छ। अब चौथो पाँचौँ पछाडि चाहिँ एकदम ह्याट्रिक गर्ने सम्भावना छ।
आज निकै धेरै देखिएको छ होइन? किनभने हो आज त यहाँ थोरै यतापट्टि थोरै मात्रै छन् र परतिर अलिक धेरै हुनुहुन्छ।
पहिलेको तुलनामा धेरै हो।
यसरी बाटो बनाउँदा बनाउँदै अहिले भने यहाँनिर ट्रक आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हामीले बनाएको बाटो छ, ल एकदमै आराम भयो। ल यसरी ल गाडीलाई एकदमै आराम।
यसरी भने फेरि यहाँ मासतिर पनि ट्रक आइराखेको छ। गर्मी यस्तो छ कि हजुरहरू पसिना पुरै तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै गर्मी छ यहाँनिर। काम गराइ यस्तो छ। अब अघि पनि भनिहालेँ, यहाँनिर गाडी पनि आइरहेको छ हजुरहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ। बनाउँदा बनाउँदै सही समयमा यहाँ गाडी पनि आएको छ र यसले भने हामीले बनाएको बाटो कति सहज भयो भन्ने हेर्ने यहाँ मौका पनि मिलेको छ। ल यत्रो यत्रो गाडी कुद्छ यो बाटोमा, तर सडकको अवस्था पनि यस्तो छ हजुरहरू। ल दाजु, रोशन दाजु धमाधम दिँदै हुनुहुन्छ।
दिनु पर्यो है भाइ।
यहाँ हाम्रो होमी भ्यू होटलका प्रोपाइटर आदरणीय दाजु रोशन राईजी हुनुहुन्छ। के छ कान्छो?
ठिकै छ।
दाजुको हातमा झेम्पल छ, ए झेम्पल अरे कोदालु र के छ?
कोदालो बेल्चा
बेल्चा देखिँदैछ नि, कोदालु र बेल्चा।
देखिँदैछ।
यहाँ के गर्दा ठिक होला? सबै लागिगयो पल्लोपट्टि साथीहरू। यहाँ पनि पानी चाहिँ नजमिने चाहिँ होइन है। फेरि बाइक चाहिँ माथिल्लोपट्टिदेखि दुखम सुखमले जाँदैछ होइन। यो चाहिँ समस्या छ क्या एउटा। अब यहाँ कि त बिच
सबै हिँडेको नभए टिफरै चाहिन्छ यहाँ त नि।
यहाँ चाहिँ कुर्नलाई ठुलो गाडीले नै नि
यहाँ त
पसिना। यहाँनिर यसरी गाडी पनि आइरहेको छ। हामी रोड बनाउने तयारीमा छौँ। ल बाटो बनाउँदैछ भाइ हजुरहरू। अहो सोल्टी ठिकठाक। ल ल यसरी। ल यहाँनिर हामी काम गरेर थाकेको बेलामा ऐसेलु हाम्रो दाजुले, शङ्कर भाइ, हाम्रो चाहिने अनिस दाजु, मिठो छ नि गलेको बेलामा है।
बसेर खाएको अगाएँ हौ।
मिठो छ।
यो त अगाइन्दो पनि रहेछ नि त फेरि।
भोजनभन्दा भोक मिठो अरे नि त।
हो
यो त चराहरूले
ऐसेलु त हेर्नुहोस् यस्तो छ ऐसेलु टिपाइ। पसिना आयो, यस्तो छ। फेरि ऐसेलु फलाइ पनि कत्रो कत्रो है।
कत्रो कत्रो क्या हो, सबै सप्रेकोहरू मात्रै बाटो
आम्मामा लु हेर्नु त यहाँ ऐसेलु, वा ऐसेलु।
श्रमदान गरेर खाजा मात्रै हालेर होला हौ।
हो।
हो ठ्याक्कै।
काम गर्दा गर्दा हामीलाई अलिकति राहत मिल्यो पनि दाजु,
आमामा
कति हो कति नि हो?
गर्मीमा शीतल पनि हो,
शीतल भने। ल कम्ता मिठो छैन ऐसेलु, बहुत मिठो हो, सो डेलिसियस ऐसेलु।
गुलियो हो। बिचरा चराचुरुङ्गीले खाइ नसकेको हो यो चाहिँ।
खुट्टाहरू दुईवटा खाँदै हगाउँछ होला नि।
फिस्टाले त एउटा नि सक्दैन हौ यो त, आधीले अगाउँछ।
यस्तो धेरै फलेको छैन ऐसेलु। ल
कचुरेको हाइट कति होला है?
यहाँनिर ठ्याक्कै बाटो पनि बनाइँदैछ, गाडी पनि आइपुगेको छ। यस्तो यो बाटोमा भने अत्यन्तै धेरै गाडीको आवत जावत गर्छ, तर बाटोको अवस्था भने यस्तो छ, यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। ल यहाँनिर अलिक चाहिँ सहज भएको छ हिँड्नलाई। यो ठाउँमा अलिकति हामीले काम गर्दैछौँ। यहाँदेखि उता तपाईँहरू देख्न सक्नुहुन्छ कालो पत्रे छ, यहाँदेखि इलाम जान्छ भने अहिले हामी चाहिँ यो यसरी यो टर्निङ यहाँ जहाँ देख्नुहुन्छ यहाँदेखि चाहिँ यो रवि जाने बाटो हो, तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ। हामी यहाँनिर अहिले नाली बनाउँदैछौँ। ल यहाँनिर मेरो भाइ सकुन राजाले हिँड्दैछ केटाले ड्याङ्की ड्याङ।
त्यो त पर्दैन दाजु। होइन क्या।
ल यत्तिको चाहिँ दिनु पऱ्यो क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ पसिना। कोदालो बोकेर हामी ठाउँ ठाउँमा बनाउँदैछौँ। आधा ग्रुप यहाँ छौँ, आधा अलिक अगाडि गइसक्नु भएको छ। पहिलो श्रमदानको दिनभन्दा आज अलिकति मान्छे जम्मा भएको देखिन्छ यहाँनिर। एकदमै घाम छ र पनि हामी खटिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यहाँनिर पसिनाले हेर्नु त ल यस्तो छ पसिना। अब यो स्वैच्छिक पसिना हो, कसैले गर भनेर गराए पनि होइन, यो आफ्नो स्वेच्छाले हामीले श्रम गरिरहेछौँ, स्वेच्छाले हामीले पसिना बगाइरहेछौँ। यसको मतलब यो होइन कि यो पसिनाहरूको बगाइहरू व्यर्थै नजाओस्, यो हामीले गरेको श्रमबाट एउटा म्यासेज पनि जाओस् कि निर्वाचन क्षेत्र नम्बर 2 को यो धेरै वर्षदेखि बनिन नसकेको यो बाटो बनिनुपर्छ भन्ने एउटा आवाज पनि हो यो श्रमदाताहरूको तर्फबाट। मैले यति पनि भने हजुरहरूलाई भिडियो निरन्तर हेर्दै गर्नु होला है हजुरहरू। यहाँनिर अत्यन्तै ठुलो ढुङ्गा छ, यहाँ निकाल्ने कोसिस भइरहेको छ। बल गरौँ, बल गरौँ, बल गरौँ। ल, निकै बल गर्दै हुनुहुन्छ उहाँहरू। झेम्पलले निस्किनेवाला छ। तल गाडी पनि आएको छ यहाँनिर। कान्छा तिमी पनि जाऊ एकछिन। ल
तपाईँको झम्पल धेरै खुसी दाइ।
ल, यतानिर हाम्रो साथीभाइहरूले काम गरिराख्नु भएको छ। एकदमै ढुङ्गा ठुलो छ। कोही तल छन्, तल्लो ग्रुप छन्, अर्को तल ग्रुप छन्, ग्रुप ग्रुप ठाउँ ठाउँमा। ल निस्क्यो, निस्क्यो, निस्किन सफल, निस्किन सफल अन्तिममा। ओह, धुलो यस्तो छ फेरि। ल, यो ढुङ्गाले निकै समय खाएको छ यहाँनिर। हुन पनि यो निकै ठुलो ढुङ्गा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पुरै बल साथीहरू बल गरिराख्नु भएको छ यहाँनिर। यस्तो अवस्था छ यो भिड पाखामा। ढुङ्गा भने निकाल्न सफल भइयो है ढुङ्गा। रोशन दाजु, कस्तो लागिरहेछ दाजु तपाईँलाई?
नमस्कार। आज जोड गरी एकदम रमाइलो हजुर,
काम गर्न पनि रमाइलो हुँदो रहेछ होइन दाजु?
नगरेर अल्छी भएर बसिया रहेछ कि
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ दाजु यो बाटोको विषयमा? अलिकति काम गर्दै भए पनि अल्मलाउँदैछु।
बाटोको विषयमा भाइ।
हजुर
बने चाहिँ सबैलाई धेरै राम्रो हुन्थ्यो, बनाउन चाहिँ ढिलो गरे।
हजुर हजुर
अब ठेकदार सडक सबैले बल गरेर चाहिँ र नेताहरूले बल गरेर चाहिँ छिटो बाटो बने हुन्थ्यो।
हजुर
हिँड्ने मान्छेहरूको दुःख देख्दाखेरि हामी सबै लागिरहेका छौँ है त।
हजुर, तपाईँ त्यति भन्न चाहनुहुन्छ?
हजुर भाइ, धन्यवाद।
ल ल, धन्यवाद दाजु। यस्तो छ, यस्तो छ। म अलिक बल गरिनँ, मेरो स्वास्थ्य स्थितिले साह्रै बल गर्नु पनि दिएको छैन, च्यास्स च्यास्स दुखिरहेछ। तैपनि म यहाँ तपाईँहरूलाई भने यो शारीरिक काम नगरे पनि यो अर्को काम गरेर देखाउँदैछु। तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ।
दाजु माटो झारौँ यहाँको।
सबैजना मिलेर गरियो भने कुनै पनि काम सम्भव छ भन्ने यो ढुङ्गा निकालेर।
हालौँ यहाँ
प्रवीण सोल्टी, कस्तो लागिरहेछ तपाईँलाई?
हेलो हेलो, आनन्द फिल भइरहेको यो अलिक गैतीले हाल्नु।
पसिना बग्दा आनन्द आउने दिन पनि यस्तो हुँदो रहेछ होइन? यो स्वैच्छिक श्रमदान हो।
साइलो भाइ, साइलो भाइ,
कसै यहाँनिर कसैले गर भनेर पनि आएको होइन।
सबैजना भाइ भाइ सबैजना सुन्दैन के
हाम्रो यहाँनिर मच्छिन्द्र सर हुनुहुन्छ। ल, उहाँ
ओके
गुरु हुनुहुन्छ विद्यालयको।
भएन भने मलाई पनि सेलो।
ल, यस्तो बल गराएछ। ल ल, यत्रो ठुलो ढुङ्गा छ। ल,
यहाँ पुगेन, यहाँ पुगेन,
पल्लोपट्टि बल पुगेन है।
आमामामा, सफल सफल सफल। यस, ल ल, यो छ। आमामा आमामामा, किचिन्छ है। ल, यस्तो छ। लु, आमामामामा, ल ल, हेरौँ त यतानिर यत्रो बाटोको बिचमा यहाँनिर ढुङ्गा थियो।
यति भएपछि
यस्तो छ बाटोको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल ल, यहाँनिर हुनुहुन्छ हाम्रो गाउँपालिका उपाध्यक्ष आदरणीय विनोद नेम्बाङज्यू, ढुङ्गा ड्याङकी ड्याङ झार्दै हुनुहुन्छ। हाम्रो उपन दाई, हाम्रो हरिकाका, हाम्रो यसपटक हाम्रो उपाध्यक्षज्यू अत्यन्तै सक्रिय रूपमा लागिराख्नु भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा उदाहरण हो। र यहाँ तलतिर यस्तो अवस्था छ है। ल, ए हाम्रो गुरुजी दाजु नै झरेर दिँदै हुनुहुन्छ। ल, हाम्रो यहाँ तलतिर ट्रक बिछाएर हाम्रो गुरुबा नै पुरा निस्केर बाटो बनाउन सहयोग गर्दै हुनुहुन्छ। अनि दाजु, गुरु दाजु, कस्तो लागिरहेछ तपाईँलाई बाटो बनिँदा?
एकदम ठिक।
हो, तपाईँ पनि जोडिनु भएको छ नि। ल, यस्तो छ सबैजना। यतानिर हाम्रो भाइ छ। के छ बादल भाइ, कस्तो लागिरहेछ? ठिक छ। दिपेश भाइ, पानी पियाइ पनि हुँदैछ। यहाँ हाम्रो कान्छा भाइ चस्मासँग पुरै कस्तो लागिरहेछ मेरो भाइलाई काम?
ओ गाडी त्यता राख्नु भन्नु त छिर्दैन।
आमो पसिना छ है, खै हेरौँ त यता एकचोटि।
गर्मी अलिअलि छ।
बाबा, यस्तो पसिना छ। हाम्रो सन्त दाई, कस्तो लागिरहेछ दाजु?
एकदम दामी।
यो श्रमदान हो, यसले अलिकति स्वास्थ्य पनि बनाउने भयो।
यो कुद्छ कि उता लाग्नु?
शङ्कर भाइ, कस्तो लागिरहेछ काम गर्न?
हजुर, एकदम गजब गजब दाइ।
के भन्न चाहनुहुन्छ शङ्कर भाइ, विशेष गरेर हाम्रो यहाँनिर माङसेबुङ
यस्तो हप्तामा 6 दिन आफ्नो लागि, एक दिन चाहिँ समाजको लागि, देशको लागि, आफ्नो ठाउँको लागि भन्ने नारा हामी मूर्त रूपमा पुरा गर्ने पक्षमा छौँ।
हजुर हजुर
रमाइलो भइरहेछ, पसिना आइरहेछ, स्वास्थ्य पनि भइन्छ।
हजुर। पेसाले तपाईँ शिक्षक हुनुहुन्छ, माङसेबुङ स्वतन्त्र सचेत युवा समूहमा अत्यन्तै सक्रिय रूपमा पछिल्लो समय लागिराख्नु भएको छ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ।
शिक्षक सदस्य।
उहाँ पनि निरन्तर श्रमदानमा लागिराख्नु भएको छ यता। ल ल, धन्यवाद छ। यसो पारामा पो छ त काम गराइदिए हाम्रो हरि काका, ठिक छ?
ओट लाग्छ त्यो हुँदैन।
उपन दाजु
यहाँ
निकै माथि पारामा देखिँदै हुनुहुन्छ त। उपाध्यक्षज्यू पुरा दिँदै हुनुहुन्छ पारामा। ल, यस्तो छ यहाँको काम गराइ।
दिनु पर्यो नि पारामै।
बाटोभरि मान्छे छ यहाँनिर।
अलिक च्याप्टो च्याप्टो चाहिँ झारु हो।
यो अभियान चलिरहेछ माङसेबुङमा अहिले। यहाँनिर बाइकवाला साथी पनि आइरहेछ।
हेर न एकछिनमा कसो
ल, बाइकको बाटो बनिँदैछ, कस्तो लागिरहेछ भाइ?
एकदम राम्रो लागिरहेछ दाइ, तपाईँहरूको एकदम यो चाहिँ एकदम काम गरेर चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु कि सबैजनालाई, यहाँ जति पनि काम गर्ने हुनेहरूलाई, महानुभावहरूलाई।
हो। ए अनि हामी श्रमदानमा जोडिन आउँछौँ कि आउँदैनौँ?
आउँछौँ आउँछौँ अवश्य। हामी खबर आज मात्रै यसो थाहा भयो कि अगाडि भन्नुभएको भए त अब आइन्थ्यो होइन।
हजुर। ए, त्यो मेरो छ नि देवहाङ राई फेसबुक पेज छ, त्यहाँनिर देवहाङ राई फेसबुक पेज छ नि मेरो, त्यहाँ खोज्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ है।
सुझाव हजुर हजुर।
अर्कोचोटि हामी जोडौँ न सबैजना। ल, निरन्तर काम गराएछ। अब यस्तो छ।
हामी झर्दैछौँ यहाँ पर टर्निङमा छ कि भेट भइरहेको त्यहाँ देवीथानमा गएको न देवीथान।
देवीथान त अर्को शनिबार मात्रै पुगिन्छ त हौ।
अब यो र यहाँ टर्निङ त बनाउनु छ नि अर्को ठाउँ पर।
ठाउँ ठाउँ खतम छ नि। आऊ गुरु,
उहाँ माथि के छ, जाने अवस्था छ कि छैन पहिला हेरौँ।
यहाँ आउनुपर्छ, हामी आउनु कि नआउनु त्यहाँ?
सबैजना बनाएर झरौँ होला।
सबैजना त हात अड्किन्छ कि आधी जाउँ म चाहिँ हो भने
दुई तिनजना उता जाउँ, उता जाउँ न पर पर।
किनभने हात अड्किन्छ, भिडभाडमा काम हुँदैन। एउटा झम्पल चाहिँ लिएर आऊ त बाबाहरू।
ल कोही उता जाऊ, कोही उता जाऊ। झम्पल चाहिँ चाहिने छ नि, एउटा छ।
दुईटा
कोदालो कोदालो त छैन हौ,
बेलुका छैन त्यहाँ।
अब उता पनि
यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ रोडैभरि मान्छे छौँ हामी। आज निकै राम्रो सङ्ख्यामा उपस्थित भएका छौँ। माथिदेखि हाम्रो दाजुले बेल्चा चलाउँदै हुनुहुन्छ। अब गाडी पनि आइसकेको छ, ट्रायल पनि हुने भयो। अघि हामीले यहाँ बिछ्याएको हेर्नुहोस्, यो यस्तो मजाले बिछिएको छ। यो ढुङ्गा बिछ्याएको छ यसरी पुरै एकदमै राम्रो गरेर यो बिछिएको छ। यहाँनिर बाटो यस्तो छ, बाटो भने यस्तो छ है हजुरहरू। गाडी आइरहेको छ र ट्रायलको लागि पनि हुनेछ यो। यस्तो छ, साह्रै सहज भयो गाडीलाई पनि। ल ल, कस्तो आनन्द भयो गाडीलाई, साह्रै आनन्द पो भयो त हौ गाडी त। ल, यस्तो छ गाडी, सहज रूपमा गाडी गएको छ। यो ट्रायल पनि भयो। यहाँ भने पिकअप पहाडको लागि भारी बोक्ने गाडी आउँदैछ, हेर्दै हुनुहुन्छ। यो पनि ट्रायल हुने भयो। ल, बाटो यसरी बनिराखेको छ। ल, बाटो यस्तो छ। ल ल, यो यहाँ पनि ट्रायल अत्यन्तै राम्रो भयो। ल, आनन्दले छिरेको छ। त्यस्तै गरेर यहाँनिर बाइकहरू ल त्यो मासतिर बनाउँदैछन् र गाडी एकछिन अड्केको छ। आनन्दले छिरेको छ गाडीहरू। सधैँ यहाँनिर अत्यन्तै मुस्किल पर्थ्यो भने अहिले सहज रूपमा गाडीहरू छिरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। साह्रै सजिलो गरी पो गाडी आयो त दाजु।
गाडी त अहिले त लास्ट पुग्दैन, कम त गाडी।
पोल्टे हुन्थ्यो।
यो चाहिँ साह्रै राम्रो भयो क्या। यो जुन अहिले चक्का पऱ्यो नि, हो यो चाहिँ ल यो चाहिँ ठिक छ, यो चाहिँ अत्यन्तै राम्रो भएछ गाडी हिँड्नलाई। अब चाहिँ यहाँको बाटो लगभग लगभग बनियो भन्ने लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यस्तो छ। ल ल बाटो निकै राम्रो बनिएको छ।
बनाउँदै जाँदा झन् राम्रो।
ए हाम्रो आदरणीय फुमी भ्यूका प्रोप्राइटर रोशन राईज्यूले हातमा किबीको जुस बोकेर यहाँका आम श्रमदातालाई गर्मीको बेलामा सहयोग गर्दै हुनुहुन्छ। अनि दाजु, यो अभियान त साह्रै नै अर्थपूर्ण हुँदैछ त है?
हजुर भाइ, हजुर, एकदम भाइ एकदम। यो चाहिँ श्रम चाहिँ साँच्चै गरेर आफ्नो ठाउँलाई आफैले बल गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ, र गर्दा हुँदो पनि रहेछ भन्ने कुरा चाहिँ देखिँदैछ होइन।
हो हजुर हजुर
अब अलिक अगाडिदेखि गरेको भए यो बाटो निकै बचाइने पनि थिएछ।
हो
अब बाटो सडकले हेर्छ, सरकारले हेर्छ, ठेकदारले हेर्छ भनेर पर्खिनाले दुःख पाउने हामीले नै रहेछौँ।
हो हो
बरु हामीले थोरै थोरै दुःख गरेर बर्खाभर चाहिँ केही सहज बनाउन पाए हुन्थ्यो कि भनेर चाहिँ लागि परेका छन् सबै व्यक्तित्वहरू होइन, श्रम गर्ने साथीहरू।
हजुर। फेरि तपाईँ हामी यो बाटोको लागि कराएको पनि कति वर्ष भयो त है दाजु? वर्षौँदेखि सरोकार समिति बनाइयो, ठेकदारसम्म तुलसीराम भण्डारीलाई चतुरेमासम्म ल्याइयो, 10 बुँदे सहमतिसम्म गरियो, के के गरिएको छ नि इतिहासमा होइन दाजु?
एकदम भाइ एकदम। यसको लागि सबैजना लागेर गर्दा गर्दै पनि अब केही कुराहरूले अप्ठ्यारो भएर चाहिँ यस्तै त हुँदो रहेछ। राम्रो कुराको लागि बल गर्दा छिटो राम्रो भएको।
हजुर
यति यो बाटोले धेरै ठाउँलाई पाँच थर, इलाम, ताप्लेजुङलाई धेरै सहज, झापालाई धेरै सहज हुने थियो।
हजुर।
अब यो बाटो पर्खिँदा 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 निकै गाह्रै भइसक्यो।
तपाईँको तर्फबाट हाम्रो इलाम 2 देखि भर्खरै निर्वाचित हुनुभएका हाम्रा इलाम 2 को अभिभावक हो अब त हाम्रो सुहाङ नेम्बाङज्यू, उहाँले यो बाटोको निम्ति कतिको पहल गर्नुहुन्छ होला दाजु, के लाग्छ तपाईँले?
हजुर हजुर। जो सबै साथीहरूले यसपटक चाहिँ यो बाटोलाई सबैभन्दा पहिले पिच बनाउनै पर्छ, यो कुरा चाहिँ चाहिएकै छ भन्ने कुरा सबैले नै माग गरेका छौँ भन्ने कुरा भनिराख्नु भएको छ, गरी पनि राख्नु भएको छ।
हजुर
अब उहाँले पनि यो बाटोलाई पिच बनाइदिनु भयो भने चाहिँ, बल गरिदिनु भयो भने चाहिँ धेरै राम्रो।
हजुर।
अब 3 वर्षभित्रमा पिच बनाइदिएछन् भने धेरै राम्रो नै हुन्छ, नत्र भए त्यस्तो नै रहेछ भन्ने बुझिने पनि हो कि।
अनि आम माङसेबुङवासीलाई के भन्नुहुन्छ दाजु?
माङसेबुङवासीलाई अब जे जस्तो भयो भने यो दुःख कष्टमा धेरै दुःख कष्ट बाटो छ, छोटो भए पनि धेरै दुःख कष्ट। अब यसको लागि चाहिँ सबैजना लागि परौँ, आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो अगाडि चाहिँ थोरै भल कटाउने अनि बाटोलाई सहज गर्नको लागि सबैजना लागि भने केही समय चाहिँ राम्रै पनि हुने रहेछ।
हो।
र यो श्रम गर्दै गर्दै शनिबार शनिबारको दिन सबैजनाले आफ्नो एरियालाई चाहिँ हेरियो भने त्यति गाह्रो चाहिँ हुने रहेनछ र सबैले श्रम गर्न चाहिँ सिक्नुपर्ने पनि रहेछ भन्ने लाग्यो।
अन्त दाजु अन्त्यमा तपाईँलाई बाटोमा हिँड्दैछौँ पनि अड्काउँदैछु दाजुलाई, यो बुझाइ चाहिँ कस्तो छ भने स्वतन्त्र नागरिक मात्रै आएर गर्नुपर्छ भन्ने छ नि दाजु, तपाईँले उहाँहरूलाई एउटा के भन्न चाहनुहुन्छ?
यस्तै त रहेछ, लगभग एउटा पार्टीको भनौँ एउटा के को भनौँ मान्छेले भन्ने हो भने, तर यो बाटोमा हिँड्नुपर्ने चाहिँ सबै नै हो।
हो।
हामी सबै हिँड्नको लागि हामी सबै लाग्नुपर्छ है भन्ने चाहिँ जबसम्म एक दिन त बुझ्छन्, बुझ्नुपर्छ भन्ने लाग्छ। चाँडोभन्दा चाँडो बुझाइ चाहिँ ढिलो गर्नु हुँदैन भन्ने लाग्छ है।
ए ल ल दाजु, यस्तो छ हाम्रो।
धन्यवाद भाइ, हवस्।
ल हवस्, धन्यवाद छ दाजु। हिँड्दै हुनुहुन्छ उहाँ पनि पुरै। आज हाम्रो हालत भनेको चाहिँ श्रम गरेर निकै राम्रै छ, त्यति धेरै पनि समूहमा गर्नु पर्दैन, अलिअलि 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 गर्दाखेरि पनि निकै धेरै काम पो हुने रहेछ त है दाजु।
एकदम एकदमै धेरै हुँदो रहेछ र सदा अस्तिभन्दा यसपटक अझै बढी पनि श्रम गर्न आइएको छ होइन, आउनु भएको छ र दिनदिनै अझै बढ्ने रहेछ र अझै बुझ्ने बुझ्ने साथीहरू बढ्दै हुनुहुन्छ र हुने पनि रहेछ भन्ने लागिरहेछ भाइ।
हजुर। ए त्यही त, हुन्छ हुन्छ।
हस् भाइ, धन्यवाद।
हामी यसरी अर्को ठाउँ जाँदैछौँ मासतिर सकेर, पछाडि कोही ग्रुपमा हुनुहुन्छ, अगाडि कोही ग्रुपमा हुनुहुन्छ, हेर्दै गर्नु होला।
सुन्नु ल, यसमा मात्रै हालौँ होइन, यहाँ बालुवाले भरिन्छ, यता मात्रै हालौँ।
ल यहाँनिर भने चाहिँ पुरा जाली बगाएछ यो,
कहाँ हालौँ भने नि,
यहाँ अलिअलि ढुङ्गा भरौँ भन्दै हुनुहुन्छ सायदै।
यहाँ छेकौँ मात्रै क्या, यहाँ
यहाँ मात्रै हालौँ न, यहाँ मात्रै हालौँ क्या।
यता एक ठाउँमा लगाउँदा हुन्छ
होइन, बालुवाले भरिन्छ नि त, छन् त
बलहरू भरिन्छ।
यसरी।
बालुवाले भरेपछि त अडियो नि त।
पुरै गएछ यहाँनिर।
हो हजुर हो, त्यसलाई चाहिँ माथि बालुवाले पुरिन्छ नि त।
र तल यस्तो छ हेर्नुहोस् है, यो यस्तो छ, यो तल भिड छ, यो टाइपको छ।
माथि त भर्न सकिँदैन नि, यता मात्रै।
यहाँनिर ढुङ्गा लगाउँदै हुनुहुन्छ उहाँहरूले। पुरा गएछ यहाँनिर पुरा गइसकेको छ यो वाल, यो भत्केर यो माथिदेखि यो पुरा छुटिएर यो तल जान लागेको रहेछ बाटोमा। त्यो ढुङ्गा लगाउने काम यहाँ भइरहेको छ। अत्यन्तै खुसीको कुरा छ। निरन्तर काम भइराखेको छ यहाँ, ढुङ्गा भर्ने काम भइराखेको छ। जाली बोक्न आँटेको रहेछ। ल यहाँनिर गाडी आइराखेको छ। म केही कुरा पनि सायद सोध्छु, केही कुरा पनि सोध्छु। यहाँ बाटो बनिरहेछ, कस्तो लागिरहेछ हजुर?
राम्रै लागिरहेछ।
ए ल मामा नमस्कार है, नमस्कार।
भएछ, साह्रै राम्रो लाग्यो हजुर।
ए हजुर, यहाँनिर समाजसेवी ईश्वरमान राई।
अब यसरी नै बर्खा पनि निरन्तर भइदिए चाहिँ झन् अति नै राम्रो थियो र हामी पनि कुनै बेला मौकामा संयोगवश अब यस्तो भयो भने हामी पनि काम गर्न तयार छौँ।
ए हजुर, यो अभियानलाई के भन्नुहुन्छ मामा?
यो अभियान तपाईँको यो के भन्नु, सबै तपाईँको यो सबैको हितको लागि यो अभियान भइराखेको म चाहिँ ठान्दछु भान्जा।
हजुर, अब यो बाटो यसरी श्रमदानबाट मर्मत भइराखेको छ।
हजुर हजुर हजुर
अब अहिले इलाम 2बाट भर्खरै निर्वाचित हुनुभएका हाम्रा अभिभावकलाई के भन्नुहुन्छ त तपाईँको तर्फबाट?
हजुर किराना हजुर। अभिभावक
हाम्रो सुहाङ नेम्बाङज्यूलाई के भन्नुहुन्छ?
स्वाङ नेम्बाङज्यू, उहाँहरूको पहिला चाहिँ तपाईँको यतिको कहीँ पनि श्रम भएको चाहिँ श्रमदान गर्नुभएको चाहिँ देखिएको चाहिँ थिएन।
हजुर।
तर अहिले तपाईँको आएर चाहिँ एउटा दलगत हिसाब चाहिँ तपाईँको होइन, एउटा सामाजिकको भावनाले तपाईँको सबै यहाँका जुन बुद्धिजीवी लगायत सम्पूर्ण गाउँका बुद्धिजीवी भाइहरू लाग्नुभएको मलाई चाहिँ खुसी लागेको म ठान्दछु हजुर।
ए ल हस्, उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, समाजसेवी, नेपाली काङ्ग्रेस जिल्ला कमिटी सदस्य हुनुहुन्छ होइन हजुर?
ल हजुर, हवस् त। जिल्ला कमिटी होइन, म गाउँ वडा कमिटी सभापति हजुर।
ए हजुर, वडा कमिटी सभापति हुनुहुन्छ। उहाँसँग पनि केही कुरा लिएर ल हस् मामा, ल हस्।
हजुर हजुर हजुर, हवस् त।
त्यसरी उहाँलाई पनि केही कुरा लिएर भने उहाँहरू जाँदै हुनुहुन्छ। यहाँ बाटो हामीले बाटो यहाँनिर बनाएको छौँ, यो ट्रायल पनि भयो र तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चक्का एकदमै राम्रो गरेर अब चाहिँ पुरिराखेको छ। यस्तो छ अवस्था। मच्छिन्द्र सर, तपाईँ हेलमेटसँगै हुनुहुँदो रहेछ, तपाईँको पनि थोरै विचार दिनु पऱ्यो, कस्तो लागिरहेछ यो अभियान?
यो अभियान चाहिँ एकदम ठिक लागिरहेको छ।
हजुर
यसरी नै हाम्रो अभियान चाहिँ समग्रमा साप्ताहिक रूपमा अगाडि बढ्न सक्यो भने चाहिँ हामी हाम्रो गाउँ चाहिँ आफै बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास हो।
हजुर, तपाईँ त अब विद्यालयको गुरु पनि हुनुहुन्छ होइन, त्यसै पनि विद्यालयमा राम्रो कुरा सिकाउनु हुने, आज यहाँ चाहिँ तपाईँले पुरा व्यवहारिक रूपमा ढुङ्गा पनि बोक्दै हुनुहुन्छ।
हजुर, यो
आम विद्यार्थीले देख्दाखेरि पक्कैबाट तपाईँबाट हामी पनि के गर्नुपर्ने रहेछ भन्ने म्यासेज पनि जान्छ होला होइन सर?
साह्रै मजाले अब 6 दिनसम्म मानसिक श्रम गरियो गरियो, सातौँ दिनमा चाहिँ हाम्रो शारीरिक श्रम गर्नुपर्छ भन्ने, अनि विद्यालय स्तरमा पनि सामुदायिकको भूमिका, समुदायमा बस्ने हामी समाजको भूमिका, सामुदायिक व्यक्तिहरूको भूमिका यसरी नै सहभागीमूलक भएर चाहिँ निर्वाह गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
हजुर।
हजुर।
ल उहाँ हुनुहुन्छ हाम्रो मच्छिन्द्र सर। यही बाटो ओहोरदोहोर गरेर यहाँ तलतिर रहेको एउटा सामुदायिक विद्यालयमा उहाँ अध्यापन गराउनुहुन्छ। उहाँको विचारको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ल है ल है ल है ल है।
यसरी गाडी यत्रो धेरै केही दिनमा यो बाटोमा गाडी कुद्ने यो बाटोको अवस्था यस्तो छ। यो पनि हामी बनाउँदैछौँ। यहाँ त बनाउनु पर्छ होला नि दाजु होइन, बसेर एकछिन।
यहाँ बन्न त बन्दै बन्दै आउँछन् साथीहरू, हामी अलिकति अगाडि बढौँ।
ए हो, ल हामी अलिकति अगाडि बढ्यौँ ल हजुरहरू।
हो।
यहाँनिर हामी भने हाम्रो दाजुसँग जाँदैछौँ। म दाजुको पछाडि बसेको छु, तपाईँहरूलाई बाटो देखाउँदैछु विशेष। यो के हो बाटो? ल हेर्नुहोस्, ल बाटो यस्तो छ अवस्था बाटोको। यो अब यहाँनिर कस्तो छ, यो के हो यो हेर्नुहोस्। यो क्यामेरामा त्यस्तो देखिएको छैन, तर यहाँनिर आउनुभयो भने तपाईँहरूले प्रष्ट देख्न सक्नुहुन्छ। यहाँबाट हाम्रो टोलीहरू बसिराख्नु भएको छ, सबै टोलीहरू।
ल बाट, ल हस् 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 हजुर, ल राम्रो काम गरिराख्नु भएको छ, धन्यवाद भन्दै हुनुहुन्छ हाम्रो गाडीका स्टाफहरूले पनि।
ल, तपाईँले राम्रो काम गरिरहनु भएको छ, धन्यवाद।
ल यसरी, ल कस्तो लागिरहेछ दाजु श्रमदानमा जोडिन आउनु भएको छ?
श्रमदान ठिकै लाग्दैछ दिवाङ भाइ,
हामीले चाहिँ नाली मात्रै
अनि पसिना, स्वैच्छिक पसिना बगाउनु भनेको आनन्द रहेछ नि दाजु।
तिन चारवटा काटिराख्यौँ।
आनन्द छ, आनन्द छ।
ल ल, हाम्रो पर सुवर्ण सर हुनुहुन्छ। सुवर्ण सर, कस्तो महसुस भइरहेछ तपाईँलाई?
होइन, अब हाम्रो आफ्नै गाउँठाउँ हो, अब खुसी नै लाग्छ नि अब आफ्नो गाउँठाउँको काम गर्नु।
हजुर हजुर, उहाँनिर हाम्रो सुवर्ण सर, हाम्रो सरोज जङहाङ राई हुनुहुन्छ, उहाँलाई पनि मैले विशेष एक दुईवटा कुरा सोध्न चाहेँ।
हेलो, धन्यवाद।
कस्तो लाग्दैछ दाजु तपाईँलाई श्रमदानमा जोडिनु पाउँदाखेरि माङसेबुङमा?
कोदालो बोकेर होइन आफ्नै ठाउँमा काम गर्न पाउँदा, श्रम गर्न पाउँदा एकदम खुसी नै लागिरहेछ।
हजुर
अलिकति थकाइ चाहिँ महसुस भइरहेछ अहिले र प्यास अलिक बढी लागिरहेछ।
हजुर, यसरी हेर्दाखेरि पनि तपाईँको निधारमा पसिना राम्रै देखिरहेछ। अनि के भन्न चाहनुहुन्छ त अब आउने दिनहरूमा आम माङसेबुङवासीले हामीले के त निरन्तर यो श्रमलाई अगाडि बढाउँ, त्यस्तै केही?
होइन, सक्दो भ्याउँदो आफ्नो ठाउँ हो, गर्नु राम्रो।
गर्नु राम्रो।
हजुर, ल यसरी जोडेको छौँ हाम्रो यहाँनिर भाइ कमल भाइ, कस्तो लागिरहेछ पसिनासँग, झ्याम्पलसँग?
ठिकै लागिरहेछ दाइ, राम्रै लागिरहेछ भनौँ न। आफ्नो घर गाउँमा यसरी काम श्रम गर्न पाउँदा होइन ठिकै नै छ।
हजुर, ल हाम्रो रोमी दाजु पनि हुनुहुन्छ, उहाँ समाजसेवी।
भनेपछि यो गलेकै रहेन
कस्तो लागिरहेछ दाजु तपाईँलाई यो
गलिएको छ नि हौ।
होइन, यो हामीले एउटा सोच
अनुभव?
यो चाहिँ नछौँ भन्ने नै भयो
बनायो हो, यो
हजुर हजुर,
रोशन दाइ। यता लाउँदा पनि चुडी जाने रहेछ, उता लाउँदा पनि।
हाम्रो रहर थिएन, यो बाध्यता पनि अहिले बनायो। हिजो एक समयमा हाम्रो पुर्खाहरूले
ओहो,
लाँडेकै नै राम्रो रहेछ त है।
पेरुङ्गेको बाटो ढाकर बोकेर यो बाटोको परिकल्पना भयो हो।
तिर पठायो भने झन् छिटो जाने रहेछ नि त।
हजुर
त्यसैको एउटा निरन्तरता यो बाटो अब ठेक्कामा पनि लाग्ने काम
यस्तै छ भने यत्तिकै छोडिराखौँ होला यसलाई।
हामी त
यो त यता लाउँदा
भएको हो।
हजुर।
पनि यो खासै दरिलो लागेन।
तर यो भनेको 17औं 18औं वर्ष अगाडि लागेको बाटो भए पनि यहाँनिर नेतृत्वको कमजोरीकै
झन् दरिलो पार्नु तिर खनायो भने यता बनाउँदैन।
अलिक माथिबाट कि माथिबाट खनेर ल्याएर यो पोहोर झारेको रहेछ, त्यहाँदेखि गरेर खान्थ्यो कि।
कारण म भन्छु, यहाँनिर हामीलाई यो बाटोसँग हाम्रो चाहिँ रोजीरोटीको यहाँ सवाल छ। यो बाटो टुट्यो भने हामी यहाँनिर भोकले मर्छौँ, तिर्खाले मर्छौँ। त्यही कारणले पनि हामी बाध्यवश पनि यो बाटोलाई संरक्षण गर्न हामी लागिरहेका छौँ, निरन्तर लाग्नेछौँ। यो कुरामा चाहिँ अब हाम्रो यो अभियान जस्तो हो र यो देशले पनि अब ठेक्का पर्दा होइन, स्थानीय जनशक्तिलाई पनि केही परिचालन गरौँ र आफ्नो रगत र पसिना जहाँ बगेको हुन्छ त्यहाँनिर त्यो बाटोको महत्त्व र त्यो सम्पत्तिको माया पनि हुन्छ भन्ने कुरा छ। हामी एकदम यो कुरामा खुसी साथ एकापट्टि हेर्ने हो भने दुःख पनि लागिरहेको छ, किन अब हाम्रो बाटोलाई चाहिँ यस्तो व्यवस्था गरियो, एउटा यो चाहिँ इलामको कर्णाली किन बनाइयो भन्ने जस्तो पनि लाग्छ। तर पनि हामी आफै आफ्नो ठाउँबाट यी बाटोहरूलाई संरक्षण गरेर जाने हाम्रो प्रतिबद्धता हो र त्यही कारणले आज हामी उपस्थित छौँ, खुसी छौँ।
इलाम 2 उपनिर्वाचन सकिएको छ कि दाजु होइन भर्खरै, र हाम्रो क्षेत्र इलाम 2बाट जितेर जाने हाम्रो अभिभावक त सुहाङ नेम्बाङज्यू हुनुहुन्छ नि। हामीले यो गरिराखेको श्रमदान पक्कै पनि यो देशभरि देख्नेछन् मान्छेले, उहाँलाई चाहिँ के भन्नुहुन्छ एउटा तपाईँको तर्फबाट?
होइन, स्वाङ हाम्रो सभासदज्यूलाई के भन्दाखेरि उहाँ बुवाको एउटा विरासतनामा पछि आउनु भएको छ। बुवाले पनि यही बाटोलाई उद्घाटन गरेर यही बाटोलाई एउटा एजेन्डा जस्तो बनाएर पटक पटक हामीले चाहिँ मत उहाँलाई दिने काम गरेका छौँ। यो पटक पनि हामीले यो बाटोलाई म निरन्तरता दिन्छु भनेर उहाँले जुन बोल्नुभयो त्यो प्रतिबद्धतालाई उहाँले भुल्नुहुने छैन र उहाँले यो बाटोलाई एक नम्बरमा ध्यानमा राख्नुहुनेछ भन्ने नै हाम्रो आशा हो। यो बाटो यही लथालिङ्ग ढङ्गमा राख्नु भने सुहाङ सर अथवा हाम्रो सभासद यो ठाउँमा अर्को पटक चाहिँ बाई बाई हुने यो निश्चित हो।
ल, विचारको लागि धन्यवाद दाजु। ल, यसरी जोडिएका छौँ हामीहरू, हाम्रो सबैजनाको अनुहारमा थकान छैन होइन दाजु?
होइन, मैले त अघि नै मेरो आफ्नो आफूले महसुस गरेको कुरा भने थकित महसुस यसले चाहिँ भन्ने यो गलेकै रहेन रहेछ त।
हजुर, त्यो
अब
अङ्कललाई कस्तो लागिरहेछ अङ्कल, तपाईँ पनि बेल्चासँग हुनुहुन्छ?
अब हामी अब हाम्रो आशालाई चाहिँ अब अलिकति निराशा लाग्यो। हाम्रो जुन पनि नेताजीहरूले अब यो हाम्रो बाटोलाई प्राथमिकता दिनु भएन।
हजुर
अब अलिकति अब यो बाटोलाई चाहिँ बचाउनु पर्छ भन्ने अभियानमा हामी यसो श्रम खटेर यसो नालीसालीसम्म अब हाते यस्तै बेल्चाहरूले हाम्रो यस्तो गर्मीको समयमा पनि हामी लागि परिरहेछौँ।
हजुर,
अब आउने हाम्रा स्वाङ हाम्रो सभासदले नै यो हाम्रो बाटो
मामा
बनाउनुहुन्छ भन्ने आशा हामी बोकेका छौँ।
मामा त्यता उता जानुभएको चावासा
अब गर्नु पर्यो उहाँले चाहिँ, यति नै हामी भन्न
ए ल
लिएर आउनु न एउटा बोतल।
चाहन्छौँ।
ल, हस् हजुर। यहाँ पछाडि भने तपाईँहरू देख्न सक्नुहुन्छ बाटोमा थन्किएर बसेको जेसिबीहरू।
लथालिङ्ग भएको यो तार, यो रडहरू, रोडको अवस्था यस्तो छ। र हामी माङसेबुङ आम नागरिक सचेत नागरिक समूह लगायत विभिन्न पार्टीमा जोडिनुभएका सचेत नागरिकहरू यो तरिकाले जोडिएका छौँ। माथि अर्को ग्रुप छ, यहाँ तलतिरदेखि आउनुभएको, बिचमा अर्को ग्रुप छ। धेरै सङ्ख्यामा आज हामी काम गर्दैछौँ।
हो कि होइन यस्तो देख्दै
ल अहिले भने हामी यहाँ तलतिर आइसकेका छौँ खाजा अगाडि बनाउनको लागि।
चम्चा खायो, चम्चा पनि
हाम्रो
एकछिनबाट चम्चा ल्याउँला नि।
सुजा लगर सुजा मिस्त्री तयार गर्दै हुनुहुन्छ
होइन, यस्तो लाग्यो मैले कि खुला खुली यस्तो लाग्यो
चलाउनु पनि छैन नि त, चलाउनु छैन।
चाउचाउ खाजा बनाउनको लागि।
त्यो लैजाउँ यो
निरन्तर हेर्दै गर्नुहोला। अहिले यो हामी ठ्याक्कै यो खलङ्गे भन्ने ठाउँमा आइसकेका छौँ, म र दाजु चाहिँ विशेष गरेर।
उयो हुन्छ दाइ, म
खाजा अब रेडी हुनेछ र खाजाको लागि भनेर अलिकति अगाडि आएको छौँ।
आउँछ मुन्तला उयोहरू के
ल यहाँनिर हामी खाजाको लागि जाँदैछौँ। यो बोरामा केही पनि छैन, विशेष यहाँनिर नखानु पर्ने चाहिँ हो, र पनि अब इन्स्ट्यान्ट नुडल चाउचाउ रमपम
कहाँ हाम्रो पर तल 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 चुलामा
बनाउनलाई हामी जाँदैछौँ।
हुन्छ दाइ, हिँड्दै जाऊँ।
भने उधौँदै जाने हो नि त।
हिँड्दै नजिकै होला,
ए साँच्ची हो त, अनि आउनु
नजिकै हो दाजु, हिँड्दै जाउँ।
होइन, त्यहाँबाट हामी उधौँदै जाने हो नि त।
ए हजुर हजुर,
कहाँसम्म जानु ने खलङ्गे?
तल होइन, तल के अरे कटरै के भन्छ
ए अब त रात पऱ्यो त अन्त।
चाउचाउ बनाउनु पाउँदा कस्तो लागिरहेछ?
लाग्ने भन्ने हो कि।
हजुर
चाउचाउ बनाउनु पाउँदा, सहयोग गर्नु पाउँदा,
ठिक छ त, हामी श्रमदानमा अगाडि बढ्नुपर्छ। खुसी लाग्यो, सही छ।
अनि अरू त्यति हो कुरा।
म जान नभए पनि मेरो ड्याडीलाई पठाएको छु मैले चाहिँ, म किनभने आज एकदम धेरै चर्को घाम छ नि त, मलाई पनि जाने मन थियो तर पनि केही छैन।
सबैजना समूहमा प्रायः जस्तो गरेर पुरुष मात्रै हुनुहुन्छ नि त।
अब नेक्स्ट टाइम हामी अब फेरि एउटा टिम लगेर हामी धरान जाँदैछौँ। के अरे कोकाको पानी हामी चाहिँ अलिअलि सहयोग गरौँ, सहयोग भन्नाले अब हामी श्रमदान गरेर सहयोग गरौँ भनेर। अब सायद नेक्स्ट स्याटरडेतिर हुन्छ होला।
पाइप बोक्नलाई कति उत्साहित हो।
I'm so excited.
ल
Paro lighter अनि सबै तल छ फुक्ने उयो ऊ लिएर आऊ,
ल ठिक छ। हाम्रो सानो बहिनी पनि श्रमदान गर्नु नआउने हो। यता छन् हाम्रो बहिनी, यसको नाम के हो थाहा भएन। जे होस् यहाँनिर चाउचाउ बनाउनलाई हामी जाँदैछौँ। यसरी
के अरे फुक्ने त्यो ऊ जे भए
बाटोको अवस्था निकै जीर्ण छ यहाँनिर, तपाईँहरू देख्नुहुन्छ। यहाँनिर एउटा राम्रो देखियो सेवा सेवारो टोल माङसेबुङ 3 मानपुर इलाममा यो राख्नुभएको बोर्ड यहाँको टोल विकास संस्थाले राखेको छ भने यहाँनिर म आइसकेको छु। अहिले पनि तपाईँहरू मासतिर देख्दै हुनुहुन्छ डाँडा, त्यहाँनिरदेखि श्रम गर्दै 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 हामी यहाँनिर आइसकेका छौँ है। हजुरहरू निरन्तर हेर्दै गर्नुहोला भिडियोलाई। यहाँनिर खाजाका लागि हाम्रो पूजा मिस्त्री तयार गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ?
हजुर राम्रै लागिरहेको छ।
कस्तो लागिरहेछ? आनन्दै छ भाँडा मोल्न?
ए यो जतिको आनन्द त कहाँ, यो जतिको आनन्द त कहाँ छ र।
हजुर हो,
तर आजको दिन चाहिँ कसरी काम गर्नुभयो, लास्टै गर्मी हो, म त त्यही गर्मी भएर।
गर्मी पुरै धेरै गर्मी, अलिअलि मात्रै गर्मी हो त।
अन्त झापामा दुईजना मान्छे मऱ्यो अरे आजै होला बिरामी भएर।
अब घरमा गएर एक चरण चाहिँ कुन ठाउँको कुरा हो?
खै झापा कुन ठाउँ, तर झापा नै भने
ए गर्मीको कारण
हो। त्यही भएर अहिले चाहिँ एकदम अब वर्षा लाग्नु लाग्यो कि, अनि त्यही भएर एक चरण चाहिँ अब गर्मी हुन्छ कि
यहाँ। ए ल यहाँनिर भने चाउचाउ पाक्नेछ, त्यसका लागि यो निकै ठुलै भाँडा तयार हुँदैछ।
28-29 जना जान चाहिन्छ नि त हौ। अन्त
28-29 जना हो नि त, धेरैजना हो। यसरी तयार हुँदैछ। हाम्रो यहाँ दाजुले चिर्दै हुन्छ आगो बाल्नको लागि।
यो चाहिँ विशेष गरी आगो बाल्दिउँ भनेर चाहिँ यो चाहिँ
अब अलिअलि सबैलाई भोक पक्कै लागेकै छ।
खोटे सल्लाह, हाम्रो ठाउँमा खोटे सल्लाह पनि पाउँछ
ए यो त सल्लाहको पो हो।
भनेर भन्नै पर्यो नि भएको त।
ए ल यहाँ दाजुले तयार गर्दै हुनुहुन्छ आगो बाल्नलाई।
पूजाको मम्मी बरु अलिअलि पैसा तिमीलाई मुन्टा टिप्नु न अलिअलि बरु।
ल यसरी आगो बाल्न तयार हुँदैछ खाजाको लागि। अन्तिममा भने यो समूह यहाँनिर गलेर अब खाजा खाने तयारी छ र खाजा खाए पश्चात हामी सबैजना घर फर्किनेछौँ। ल यहाँनिर अन्तिममा यसरी चाउचाउको खाजा खानलाई रेडी हुँदैछौँ। यो नखानु पर्ने हो, तैपनि अब भोक लागेपछि अरू छैन।
अब हुन्छ खाजा
यहाँनिर हाम्रो उता आन्टी यता हाम्रो सुजाले सहयोग गर्दैछन्।
हातमा दिँदै पठाइदिने हो।
एकछिन अलिक उम्लोस् न। होइन ओस् पर्दैन,
यसरी
होइन, अब यहाँबाट उँधो जाने पनि होइन भन्ने भयो।
उम्लेको मिठो उम्लोस्, उम्लेको मिठो हुन्छ।
उम्लेस्।
उम्लिँदा चाहिँ राम्रै हुन्छ।
माथि मलाई गाली गर्दैछ नि, यति यति टाइम लाग्छ भन्दैछ नि।
कसले? अनि किचनको मान्छेलाई त्यस्तै हुन्छ नि, भन्नु सजिलो हुन्छ किचनमा।
गर्नुभयो।
यो छ हालत कपडाको, देख्न सक्नुहुन्छ बिहानदेखिको काम गराइले यो छ। यहाँ आज हामी श्रममा लागेका छौँ र निरन्तर हामी श्रमदानलाई निरन्तरता दिनेछौँ। अहिले भने हामी छुट्यौँ हजुरहरू, तपाईँहरू देख्दै हुनुहुन्छ सबैजना। ल हामी पनि घर लाग्यौँ अब। आजलाई यति हाम्रो श्रमदान सकिएको छ। एकदमै गल्यौँ, थाक्यौँ। जय श्रमदान भन्दै म तपाईँहरू माझ बिदा हुन चाहेँ। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। मन परेमा subscribe, like, share and comment गर्न नभुल्नुहोला है हजुरहरू। Bye bye, love you all, take care.